यहाँहरू सबैलाई नमस्कार। मेडिबिज नेपालको तर्फबाट म ठाकुर प्रसाद लम्साल। अब हामी आज चाहिँ एउटा प्रेजेन्टेसन लिएर आएका छौँ। सो प्रेजेन्टेसनको नाम छ radiation protection basic principles and practices. यो बेसिक प्रिन्सिपल र प्र्याक्टिसेसलाई समेटेर बनाइएको छ सम्पूर्ण रेडियो टेक्नोलोजी प्रोफेसनलहरूलाई काम लाग्ने हिसाबले। बेसिकली हामीले रेडिएसन चाहिँ धेरै सेक्टरबाट हामीले गेन गरिरहेका हुन्छौँ। यहाँ 12% मेडिकलबाट, 1.1% न्युक्लियरबाट यसरी जेनेरेट भइरहेका हुन्छौँ रेडिएसन चाहिँ। अब नेपालमा ठ्याक्कै नै यो यसरी जेनेरेट भएको छ भनेर रिसर्च त भएको छैन होला सायद, तर मोस्टली यही हो, मेडिकल डायग्नोसिस एन्ड डिजिज ट्रिटमेन्टबाट त हामीले धेरै गेन गरिरहेका छौँ अथवा पाइरहेका छौँ। अब रेडियो एक्टिभ सब्सटान्सेसबाट पनि पाएका छौँ। अब यो रेडिएसन धेरै चिजमा प्रयोग गर्न सकिन्छ, गरिरहेको हुन्छ प्लान्टमा, त्यसपछि डिजिज डायग्नोसिस, इन्डस्ट्रियल रेडियोग्राफी। त्यही भएर रेडिएसन प्रोटेक्सन चाहिँ जेमा प्रयोग गरे पनि रेडिएसन प्रोटेक्सन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा भएर हामीले अहिले चलाइरहेको कम्तीमा आइदर रेडियो एक्टिभ सब्सटान्सेस चलाउँदाखेरि अथवा मेडिकल डायग्नोसिसहरू गर्दाखेरि डायग्नोस्टिक रेडियोलोजीमा हामी कसरी जोगिने अथवा बेसिक प्रिन्सिपल्स कुन कुन लाउन सकिन्छ, के के प्र्याक्टिस गर्न सकिन्छ भन्ने कुरा हो। यो एकदमै प्रोफेसनल भिडियो नहुन सक्छ, तर यो धेरै बेसिक बेसिक कुराहरूलाई अलि एक्सपिरियन्सेस प्र्याक्टिसलाई आधार बनाएर बनाइएको छ। हेर्दा यो हेर्नु होला। रेडिएसन एक्सपोजर्स अब हामी पब्लिकली मेडिकल सेक्टरबाट अथवा अकुपेसनलबाट कामको कुनै कामले पनि रेडिएसन पाइरहेका हुन्छौँ। कुनै कसैको प्रोफेसन अकुपेसन हुन्छ, त्यो चाहिँ रेडिएसन एक्सपोजर आउँछ। अब रेडिएसन प्रोटेक्सनको बेसिक प्रिन्सिपल्स भन्ने तपाईँहरूले सबै पढिसक्नुभयो, जानिसक्नुभयो। रेडियोलोजी टेक्नोलोजी अथवा रेडिएसन फिल्डमा काम गर्ने मान्छेहरूले जेओडी हुन्छ, जस्टिफिकेसन्स, अप्टिमाइजेसन्स र डोज लिमिट हुन्छ, त्यो तिनवटा हो। तर त्यसको भित्रभित्रका कुराहरू के हुन्छन् भन्ने कुरा हो। जस्टिफिकेसन, अब जस्टिफिकेसन्स चाहिँ सबैले गर्नुपर्ने हो जस्टिफिकेसन। तर जस्टिफिकेसन भनेको अब यो गर्दाखेरि ठिक छ कि छैन अथवा यो बेनिफिट बढी आउँछ कि आउँदैन भन्ने कुरा हो। अब बेनिफिट बढी आउँछ भने ल अब यो जस्टिफाइड हुन्छ, यसलाई काम गरौँ भन्ने हो। यो जस्टिफिकेसन्सको लागि नि एकदमै कानुनअनुसार जानुपर्ने कुरा हो। नेपालमा रेडिएसन ल भर्खर फर्मुलेट भएको छ क्या, मैले पनि हेरिसकेको छैन रेडिएसन ल कस्तो आएको छ भनेर। जस्ट जस्टिफिकेसन्स चाहिँ क्लिनिसियनहरूले जस्टिफाइड गरेर पठाउने कुरा हो। अब मेडिकल सेक्टरमा कुराकानी गर्दाखेरि जस्टिफिकेसन गर्ने कुरामा चाहिँ यो काम गरेर यसमा अलिकति बिरामी अथवा त्यो सेक्टरलाई फाइदा छ कि छैन भन्ने कुरा जस्टिफिकेसन्स हुन्छ। अप्टिमाइजेसन्स भनेको चाहिँ अब एकदमै मिनिमाइज एनी मिनिमाइज के भन्छ भने optimize to minimize any possibility of detriment। अब बिग्रिने नबिग्रिने हिसाबले doing the best you can under the prevailing conditions। यो तपाईँको सर्कमस्टान्सेसमा एकदमै बेस्ट गर्नु होला, त्यो चाहिँ अप्टिमाइजेसन हो। अब कुनै टेक्निक लगाउनुहोस्, familiar with techniques and options to optimize the application of ionized radiations। अब तपाईँले जाने बुझे तपाईँको प्र्याक्टिसले के दिन्छ त्यो चाहिँ अप्टिमाइज गर्नु होला भन्ने कुरा हुन्छ रेडिएसन लमा चाहिँ। रिस्क बेनिफिट एनालाइसिस गर्ने भनेको नै त्यही हो। जस्टिफाइड गर्नलाई पनि रिस्क बेनिफिट एनालाइसिस गर्न पर्यो, अप्टिमाइजेसनलाई पनि रिस्क बेनिफिट गर्नलाई रिस्क बेनिफिट एनालाइसिस गरेर नै अप्टिमाइजेसन गर्न पर्ने हो। अब यही जस्टिफाई अप्टिमाइजेसन्सहरू गर्नको लागि चाहिँ यो दुई चारवटा स्ट्राटेजिजहरू लिएर आएका छन्। त्यो भनेको पुरानो स्ट्राटेजी चाहिँ के छ भने अहिले पुरानै भनौँ, अब अरू नयाँ पनि आएका छन्, म अहिले बताउँदा नयाँमा अब म पनि त्यति अवार छैन कि नयाँ आएको छ, रिसर्चहरू हेर्नुपर्छ। अब नेपालमा फेरि अलिक टाइम लाग्छ, अब हाम्रो सर्कमस्टान्सेस अर्को छ, यहाँ युटिलाइजेसन्स अथवा सर्भिस नै कम भइरहेको ठाउँमा फेरि अर्को कुरा पनि हुनसक्छ। यसमा चाहिँ अलारा कन्सेप्ट भन्ने छ, तपाईँहरूलाई थाहा छ, यो अलारा किताबहरूमा पढ्नुभयो, सबै चिज गर्नुभयो। अलारा भनेको as low as reasonably achievable भन्ने कुरा हुन्छ। तपाईँले कति एचिभ गर्न सक्नुहुन्छ त्यो चाहिँ कममा एचिभ गरिदिनुहोस्। तपाईँले कुनै एउटा रेडियोग्राफ निकाल्नुहुन्छ, त्यो चाहिँ कम एक्सपोजरमा वेनेभर पोसिबल कन्डिसनमा निकालिदिनुहोस् भन्ने कुरा हो। Does not eliminate radiation exposure or provides guidelines to limit the risk of body injury. कुनै अलारालाई पनि कुनै गाइडलाइन्सहरू हुन्छ, तिनीहरूले चाहिँ काम गर्ने भन्ने छ। अब as low as a reasonably achievable भन्ने कुरा चाहिँ mind the risk benefit relations of radiation and its application. For example, unreasonable to refuse an X-ray after a bone fracture because statistically this may shorten your life. As low as reasonably achievable भनेको एकदम कम एक्सपोजर फ्याक्टरमा चाहिँ value by far overweight the risk associate with radiation exposure भन्ने कुरा छ, as low as reasonably achievable. अब अहिले एउटा नयाँ आएको छ, AHARA अहारा भन्ने। अहारा पहिलाकोले अलारा भर्सेस आहारा पनि कुरा आएको छ। आहारा न्यू कन्सेप्ट नै हुनुपर्छ मेरो विचारमा, त्यति नयाँ होइन, सबैले रिसर्च गरिरहेका छन् र रिसर्च गेटमा पनि हेर्नु होला, आफ्नो प्रेजेन्टेसन छ। अब डोज पहिलाको अलाराले के भन्छ भने डोजलाई चाहिँ कन्सिडर गर्थ्यो भने अब आहाराले चाहिँ क्वालिटीलाई कन्सिडर गर्थ्यो। सायद as low as reasonably achievable भन्दाखेरि चाहिँ क्वालिटी कम्प्रोमाइज हुने भएर अब होइन क्वालिटी पनि चाहिन्छ भन्ने कुरा भएर आहारा पनि इन्ट्रोड्युस भए हुनसक्छ। डोजले चाहिँ कम गर भन्ने एज अलारामा as low as reasonably achievable भनेको डोज कम राखेर रिजन रेडियोग्राफर निकाल अथवा रेडिएसन प्रयोग गर भन्ने हुन्छ भने क्वालिटी मेन्टेन गरेर एज हाई क्वालिटी एकदम एकदम हाई क्वालिटी मेन्टेन गरेर एज रिजनेबली एचिभेबल गर्ने भन्ने छ। अब यो प्रेजेन्टेसनहरू तपाईँले आफ्नो रिसर्च गेटका एकाउन्टहरू खोलमा हेर्न सक्नुहुन्छ यो। अब त्यसपछि जाउँ डोज लिमिट। डोज लिमिट भनेको एउटा सर्टेन क्राइटेरिया दिएका हुन्छन्, त्यो लिमिट्सभित्र चाहिँ तपाईँले पब्लिकलाई होस् अथवा अकुपेसनल एक्सपोजर्स होस् सबैलाई त्यो डोज लिमिटभित्र, अब धेरै गरिरहँदाखेरि त एउटा डोज एक्सिड हुनसक्छ, डोज लिमिटभित्र बस्नुहोस् भन्ने छ। डोज लिमिटका पनि धेरै गाइडलाइन्सहरू छन्, अब कन्ट्री वाइज अथवा नेसन वाइड अथवा इन्टरनेसनल वाइड। अब त्यो डोज लिमिटमा चाहिँ अब नापेर कुनै रेडिएसन मेजरिङ डिभाइसहरू टेक्नोलोजीहरू युज गरेर डोज लिमिट गर्नुपर्ने कन्डिसन हुनसक्छ। यो चाहिँ हुनसक्छ। अब यो सबै डोज लिमिटहरू नाप्ने अथवा सबै चिज गर्नुपर्दाखेरि चाहिँ एउटा qualified medical physicist, technology, device सबै चिजहरू हेरेर गर्नुपर्छ भन्ने छ। यसमा अब नेपालमा यो चिजहरू अब हुँदै गइरहेका छन्, कहीँ कतै हुँदै छ। रिसर्च पेपरहरू बाहिर आउनुपर्छ, हेर्नुपर्छ, सबैले प्र्याक्टिस गर्नुपर्छ। स्ट्राटेजिजहरूमा चाहिँ अब रेडिएसन्सहरू चाहिँ केही देख्न सकिँदैन, केही गर्न सकिँदैन। त्यही भएर अब एउटा कम्तीमा लोगो, वार्निङ लोगो, त्यसपछि गएर पब्लिक अवेरनेसेसहरू, साइन सिम्बल्स, इन्टरलकहरू कहीँ न कहीँ आफ्नो डिपार्टमेन्ट अब रेडिएसन युज हुने ठाउँमा राख भन्ने कुरा छ। अर्को अब त्यस्तै गरेर अब रेडिएसन प्रोटेक्सनको अब हामीले कुरा गऱ्यौँ, यिनीहरू चाहिँ जस्टिफिकेसन्स, अप्टिमाइजेसन्स र डोज लिमिटको कुरा गरौँ। तिनीहरू पनि आफ्नो ठाउँमा एकदमै सही ठाउँ छ। तिनीहरू स्ट्राटेजीले पनि हामीलाई रेडिएसन डोज अथवा रेडिएसनलाई कम गर्न प्रयोग गर्न केही सहयोग गर्छन्। अब अर्को छ बेसिक एकदम कार्डिनल प्रिन्सिपलै भन्ने हुन्छ यसलाई, बेसिक रेडिएसन प्रोटेक्सन स्ट्राटेजिज भन्छन्, टिडिएस भन्ने हुन्छ, टाइम डिस्टेन्स सिल्डिङ। यो चाहिँ अझै प्र्याक्टिकल छ क्या यो रेडिएसन फिल्डमा काम गर्ने मान्छेहरूलाई। टाइम डिस्टेन्स सिल्डिङ्स यसले चाहिँ अझ इम्पोर्टेन्स दिन्छ। अब टाइम डिस्टेन्स सिल्डिङ युज गर्ने हो भने रेडिएसन प्रोटेक्सनलाई चाहिँ कन्सिडर गरेर केही काम गर्न सकिन्छ अथवा कम एक्सपोजरमा दिन सकिन्छ। टाइमको कुरा गरौँ। टाइम चाहिँ टाइम के dose is proportional to the time expose भन्ने छ। Time is proportionally to dose. तपाईँ जति टाइम रेडिएसन एक्सपोज हुनुहुन्छ त्यति नै डोज गेन गरिरहनु भएको हुन्छ। त्यही भएर टाइम तपाईँले विचार गर्नुहोस्, मिनिमम टाइम युज गर्नुपर्छ ताकि तपाईँले कम डोज पाउनुहुन्छ जेमा पनि, रेडियो एक्टिभ सोर्समा अथवा डायग्नोस्टिक रेडियोग्राफीमा। हामीले टाइममा चाहिँ ध्यान दिनुपर्छ। किन? Time is proportional to dose अथवा dose is proportional to time expose भन्नुभयो।
टाइम छ। अब डिस्टेन्सको कुरा गरौँ। अब लकली के छ भने डिस्टेन्स is inverse square छ। इन्भर्स स्क्वायर्समा डिस्टेन्स चाहिँ रिलेसनसिप छ। तपाईँ जति डिस्टेन्स बढाइदिनुहुन्छ उति तपाईँले पाउने रेडिएसन चाहिँ इन्भर्स स्क्वायरली नै लस हुन्छ, भनेको त्यसको इन्टेन्सिटी घट्दै जान्छ। हामीलाई डिस्टेन्सबाट जति टाढा गएर एक्सपोज गर्नुहुन्छ त्यति नै तपाईँले कम रेडिएसन पाउनुहुन्छ। यो चाहिँ गुड पोइन्ट हो। अब त्यसपछि गएर अर्को भनेको सेल्डिङ छ। यो त झन् सजिलो चिज छ। कुनै अब कम्तीमा तिनवटा चिज गऱ्यो भने त रेडिएसनबाट जोगिन्छ नि। सेल्डिङ छ। सेल्डिङमा चाहिँ अब सबै टाइप्स अफ रेडिएसनको कुराहरू अनुसारको अनि मेटेरियलहरू युज गरिन्छ। तर अब अहिले जनरली मैले कुरा गर्न आँटेको चाहिँ सेल्डिङको कुनै सेल गऱ्यो भने, त्यसलाई छेक्यो भने, रोक्यो भने, बेरियर दियो भने इन्सिडेन्स रेडिएसन चाहिँ ट्रान्समिसनको इन्टेन्सिटी चाहिँ घट्दै जान्छ, ताकि त्यसले गर्दाखेरि तपाईँहरू जोगिनुहुन्छ, हामीहरू जोगिन्छौँ। अब त्यस्तै गरेर सेल्डिङमा हेरौँ। सेल्डिङमा मेटेरियलहरू के के युज गर्छ भन्ने कुरा हो। न्युट्रोन्सलाई के गर्ने, गामा एक्सरेलाई के गर्ने, बेटालाई के गर्ने, अल्फालाई के गर्ने भनेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ कुनै बडी पार्ट छ, यहाँ अल्मुनियमको एउटा सेल्डिङ मेटेरियल छ, लिड छ, कङ्क्रिट छ। अहिले हामीले बेसिक कुरा यो चाहिँ राम्रो एउटा प्रेजेन्ट एउटा फोटो छ। यसमा अहिले हामीले एक्सरेको कुरा गरौँ। एक्सरे बडी पार्ट्सबाट पनि पेनिट्रेट भयो, त्यसपछि गएर ए यो हो एक्सरे त बडी पार्ट्सबाट पनि पेनिट्रेट भयो, त्यसपछि गएर अल्मुनियम पार्ट्स पनि पेनिट्रेट भयो, तर लिड भन्नेले छेकिदियो। यसरी यो एउटा फोटोलाई तपाईँले अलिक ध्यान दिएर हेर्न सक्नुहुन्छ। अब समरीमा जाउँ। समरी भनेको के हो भने अब हामीले रेडिएसन्स कहाँ कहाँ पाउँछौँ भन्दा पब्लिकली पनि पाइरहेको, पब्लिकली हेर्दा अथवा प्लेनमा चढ्दा अथवा कहीँ टेरेस्ट्रियल एरियामा हिँड्दा पब्लिकली पाएको हुन्छ, मेडिकल एक्सपोजर पनि भएको हुन्छ र काम कसैको त कामै हुन्छ, जस्तो इन्डस्ट्रियल रेडियोग्राफीमा कामै हुन्छ, अब पनि त्यो पनि अकुपेसनल रेडिएसनमा पाइरहेका हुन्छौँ। अब रेडिएसनबाट प्रोटेक्सनबाट कसरी बच्ने भनेको त्यही हो। सक्से पहिला यसले डोज भनेको छ, डोज लिमिट टु इन्डिभिजुअल्स गर्ने, अप्टिमाइजेसन अफ प्रोटेक्सन गर्ने र जस्टिफिकेसन अफ प्र्याक्टिस गर्ने, आफूले गरेको प्र्याक्टिसमा जस्टिफिकेसन गर्ने। त्यस सँगसँगै तिनवटा चिज टाइम, डिस्टेन्स, सेल्डिङ चाहिँ हाम्रो लागि प्र्याक्टिकल छ, यो प्र्याक्टिकल कुराहरू पनि गर्ने हो। यसरी बेसिक प्र्याक्टिसेस एन्ड प्रिन्सिपल्स मैले रेडिएसन प्रोटेक्सनको सकाएँ। आगामी दिनहरूमा हामी radiation protection, x-ray setup, machine, जे एउटा कुनै टपिक्समा अर्को भिडियो अथवा प्रेजेन्टेसन्स लिएर आउँछौँ। तपाईँहरूलाई लागेको प्रतिक्रियाहरू हामीलाई दिनुहोला। धन्यवाद।